चाहिँ जङ्गली गुलाबको चाहिँ भिडियो बनाउँदैछु। नयाँ नयाँ साथीहरूले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यो चाहिँ बिना रोपेर आफै जङ्गलमा चाहिँ फुलेको फुल हो। यो चाहिँ साह्रै बास्नादार हुन्छ, साह्रै लोभलाग्दो गरी चाहिँ पुरा खोलाको किनारहरू पाखाहरूमा चाहिँ ढकमक्क तरिकाले यत्रतत्र फुलिरहेछ, जुन चाहिँ हेर्दै लोभ लाग्ने पाराले सबै गुलाबको फुल नै हो। यो चाहिँ अर्को चाहिँ कनिके फुल सुन्दर पाक्न लागेको चाहिँ गाउँ, बिच बिचमा जौ पनि छ। जताततै यो चाहिँ गुलाबै गुलाबको बोटहरू रहेछ। यो चाहिँ मयलको बोट, जहाँ चाहिँ मसिना दानाहरू चाहिँ लागेको छन्। यो चाहिँ भर्खर वसन्त ऋतु सँगै चाहिँ फुलका चाहिँ ठुङ्गा झर्ने बित्तिकै टिचेर लागेको यो चाहिँ मयलको रुख हो। यो चाहिँ त्यही हो मयलको रुख भनेको, दाना लागिरहेको छ मसिनो मसिनो। यो चाहिँ बैंसको बोट भनिन्छ, जहाँ माथि एउटा अरिमलको गोला छ त्यहाँ, पुरानो हो, त्यो नयाँ होइन। पुरै गुलाब नै गुलाब छ, ढकमक्कै छ यो कनिके फुल सँगसँगै। मयलको बोटमा चाहिँ सहारा लिएर बाँचेको जङ्गली गुलाब सँगै टाँसिएर बसेको छिमेकी बैंसको बोट, अर्को सँगै टाँसिएर बसेको चाहिँ लहरे पिपल, त्यो सँगै त्यो फाँटमा चाहिँ लटारम्म एकदम मजाले पाकेको चाहिँ जौ गहुँ, यो बोट चाहिँ तितेपाती। साह्रै सुन्दर यो सिजन मौसम वसन्त ऋतुसँगै हरियाली छाउने गर्छ। जुन सबैभन्दा राम्रो ऋतु भनेको चाहिँ वसन्त ऋतु। वसन्त ऋतु सँगसँगै आगमन सँगसँगै विभिन्न बोट बिरुवाहरूले चाहिँ नयाँ पुनर्जीवन पाउँछन्।
यस्तै प्राकृतिक मठ मन्दिर, खाना खजाना, खाजा नास्ता, विभिन्न मनोरञ्जनका सामग्रीहरू चाहिँ पोस्ट गर्ने गर्छु। जस्तो उत्ताउलो फोहोरी नचाहिने कुरोहरू चाहिँ म पोस्ट गर्दिनँ, किनकि मलाई फोहोर फोहोर कुराहरू हालेर चाहिँ नाङ्गो तस्बिरहरू हालेर मलाई भ्युज बढाउनु पनि छैन, लाइक बढाउनु पनि छैन र मेरो यो युट्युब पेसा पनि होइन। मैले रहरले चाहिँ अपलोड गर्ने गरेको हो। सबैलाई जानकारी होस्, सबैले बुझुन् भनेर। यो चाहिँ नर्कटसँगै टाँसिएको बाँसको बोट, सँगै टाँसिएको खरीको बोट, खरीको बोटमै टाँसिएको निगालाको बयान, निगालासँगै टाँसिएको चाहिँ यो कनिके फुल, यी चाहिँ एकअर्कामा मिलेर बसेका छिमेकी जस्तै छन्। सँगै यो मलको बोट टाँसिएको छ, सँगै किम्बुको बोट छ। विभिन्न चाहिँ प्रकारका बोट बिरुवा एक आपसमा मिलेर एकअर्काको छहारीमा एकअर्काको छिमेकी भएर चाहिँ बसेका छन्। यिनीहरूमा एकअर्कामा भेदभाव छैन, सानो ठुलोको यिनीहरूमा घमण्ड छैन। त्यसैले त प्राकृतिक जहिले पनि सुन्दर, सबैको मन मुटुमा बस्न लायक हुन्छन्। जब यिनीहरूमा नि घमण्ड हुँदो त, सानो ठुलोको भेदभाव हुँदो त सायद यसरी मिलेर एकै ठाउँमा रहनेवाला चाहिँ थिएनन् होला भन्दै मैले भिडियो यहीँ अन्त्य गरेँ। नयाँ नयाँ भिडियोको लागि लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।